Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Real bus lychee.
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
साखा ग्रुप।
पैसाको महत्त्व बुझ्नुस्, सामान दाँजेर किन्नुस्।
ST Carpets.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दशैं नेपालीहरूको प्रमुख चाडमध्ये एक। अभाव, पीडा र दुखै दुःखमा बाँचिरहेका नेपालीका लागि दशैं दशा बनेर भित्रिन्छ घरमा। 2072 साल अर्थात् यो वर्षको दशैं सबै नेपालीका लागि प्रिय बन्न सकेन। दशैं त आयो तर खुसी होइन, आँसु बोकेर, रहर होइन, कहर र मनको बह बोकेर। सबैका निधारहरू दही टिकाले सजिँदा भूकम्प पीडित र भूकम्पमा ज्यान गुमाएका परिवारका लागि दशैं बिझाउने खिल बनेर आउँदैछ। नयाँ वर्षको प्रारम्भमै आएको भूकम्पले 10,000 नेपालीको ज्यान लियो। हिन्दू परम्परा अनुसार घरमा कसैको मृत्यु भएमा एक वर्षसम्म कुनै पनि चाडपर्व मनाइँदैन, न त मिठो मसिनो नै खाइन्छ। भनिन्छ बुढो बाउको काँधमा जवान छोराको लास असाध्यै पीडादायी हुन्छ। यति मात्रै होइन, महाभूकम्पले कैयौंको साथ खोसेको छ, वर्षौंदेखि सजाएको सपना खोसेको छ, जिन्दगीका सुन्दर कल्पना र रहरका मुनाहरू निमोठिदिएको छ। सबैतिर खसी बोकाहरू काटिँदा भूकम्प पीडितहरू निधारमा हात राखेर भाग्यसँग र जिन्दगीसँग गुनासो गरिरहेका छन्। पीडितहरू भन्छन्, हे भगवान, दशैं हाम्रा लागि नआएकै जाति। भूकम्पले खोसिएको खुसीको प्रतिनिधिमूलक घटनाको रूपमा धादिङका भूकम्प पीडितको दशैं आजको बिग न्युजमा। दर्शकवृन्द, दशैंले खुसी नै खुसी बोकेर आउँथ्यो अघिल्ला वर्षहरूमा। क्षमता र दक्षताले भ्याएसम्म हाँसी खुसी दशैं मनाउँथे नेपालीहरू। तर यो दशैंमा हजारौं परिवार दशैं मनाउन पाउने छैनन् र दशैंमा रमाउने छैनन्। भूकम्पले दिएको पीडा जिन्दगीभरि भुल्ने छैनन् पीडितहरू। यो दशैंमा कतै पिङमा सरर खेलेको देखिनेछ भने कतै आँखाबाट आँसु धरर बगेको पनि देखिनेछ। हजारौं घरमा दशैंको जमरा राखिएको छैन। विजया दशमीको दिनमा दही र टीकाको थाली पनि देखिने छैन।
हरेक नेपालीको मन कटक्कै खान्छ, त्यसमा पनि विदेशिएका नेपालीको त झनै। यही गीतको विरह र भाकासँग ठ्याक्कै मिल्छ धादिङका भूकम्प पीडितको दशैं। एकाएक प्रलय झैँ बौलाएर आएको भूकम्पले बस्तीका बस्ती सोहोरेर लग्यो। हेर्दा हेर्दै वर्षौं पसिना बगाएर बनाएका घरहरू भत्किए। कतिको सास छुट्यो, कतिको गाँस, कतिलाई बेघर पार्यो, गर्नुसम्म गर्यो भूकम्पले। विगत वर्षहरूमा गाउँ गाउँमा उमङ्ग बोकेर आउँथ्यो दशैं। धन कमाउन विदेशिएकाहरू घर फर्कन्थे, तर योपालि केवल छ त सन्नाटा, पीडा र अतीतको नमिठो सम्झना मात्रै।
यहाँ बस्ने किसानका छोराछोरी हुनुहुन्छ, अब खासै त्यस्तो कमाइ पनि छैन, तर यो गाउँको दसैँ चाहिँ अहिले पनि शोकमा डुबेको दसैँ हो, खासै रमाइलो छैन। त्यस्तो पोहोर पराएको जस्तो हर्ष उत्साह, खुसी, रमाइलो उत्साह त्यस्तो खासै केही पनि छैन। अब अहिले प्रत्येक अब पहिला पहिला घरमा एउटा खसी काटिन्थ्यो भने अब अहिले एउटा खसी काटेर सात घर मिलेर बाँडेर खाने भन्ने छ। के गर्ने, अब आफ्नो गच्छे अनुसार गर्नुपर्ने हो, त्यही हो। अब राज्यले दिने सुविधा पनि
धेरै नै फरक भन्नु पर्यो। अब पोहोर परार एकदम रमाइलो हुन्थ्यो आफ्नो परिवारसँग नि, यसपालि त्यति रमाइलो चाहिँ छैन।
ए किन
घर छैन, अब कता बस्ने ठाउँ छैन, खानपिनको लागि अन्नहरू पनि सबै गए, खेर गयो।
खासै रमाइलो त छैन, चाडबाड आयो नि पोहोर परार जस्तो त छैन। अब भूकम्प पीडित भइया छ, यही हो होइन क्या।
पहिला त राम्रो चाहिँ हर्क बढाइ छैन।
किन त्यस्तो भयो?
किन अब घर छैन, बहिनी ठाउँ कोही अब घटना भयो, यस्तो भएर अलि यो छैन, राम्रो छैन। भए पनि मान्नु त परिगयो नि, परेन दसैँ मान्नु परिगयो नि।
दुःखदायी दसैँ छ यसपालिको।
दुःखैको यो हर्क बढेको होइन, नमान्नु भने भएन, मान्नु परिगयो। अब बुढो नि भयो, 67 वर्ष भएँ, आजसम्म यस्तो घटना थाहा थिएन। भुइँचालो त हुन्थ्यो, आउँथ्यो सानो ठुलो, यस्तै हुन गयो। यस्तै रहेछ समयले गर्दा भने यस्तै छ। यसो अलिअलि खेतीपाती गर्छु, लान्डे मान्डे। धर्म चाहिँ धर्म नै भयो कि मनमा चाहिँ न आज हो कि भोलि हो कि के हो के हो, त्यस्तो हुनु गयो होइन। जस्तो छ नि दसैँ सर।
वैशाख 12 को भूकम्पमा धादिङ जिल्लामा मात्रै 700 भन्दा बढीको ज्यान लियो भूकम्पले, हजारौं घाइते भए। कुनै पनि गाउँहरू ठिङ्ग उभिएका घरहरू देख्न सकिँदैन। देखिन्छन् त केवल तिरपाल टाँगेर ओत लागेकाहरू, भत्किएका घरहरू, घरसँगै भत्किएका आकांक्षा र खुसीहरू। यस वर्ष कामको सिलसिलामा बाहिर गएकाहरूमध्ये घर फर्किनेको सङ्ख्या पनि निकै कम देखिन्छ। फर्किनेहरूमा कुनै उमङ्ग देखिँदैन।
अब गत वर्ष जस्तो चहल पहल अहिलेसम्म भइसकेको छैन होइन। पोहोर परार त अब धेरै सहज थियो, चहल पहलहरू धेरै थियो। अहिले पोहोर परार जस्तो चहल पहल रमाइलो त्यति छैन।
अब मान्छेहरूलाई अब त्यति दुःख थिएन, घरहरू अब भत्केको थिएन, जे भने रमाइलो हुन्थ्यो। अब अहिले सबैलाई पीडा पीडा नै छ होइन, त्यही भएर पनि मान्छेहरूलाई अलिक गाह्रो छ अहिले।
हजुर, खासै रमाइलो त लागिरहेको छैन। पहिले पहिले अब त्यस्तो भुइँचालो नजाँदै चाहिँ अब जस्तो भए पनि खुसी लाग्थ्यो। योपालि चाहिँ अब त्यस्तो रमाइलो होला जस्तो चाहिँ लागेको छैन।
विगत वर्षहरूमा गाउँमा जानेहरूको लर्को देखिन्थ्यो दशैंको बेला। वर्षभरिमा एकपटक आफन्तहरू सँगसँगै रमाइलो गर्न पाइने, भेटघाट हुने, मान्यजनबाट आशीर्वाद लिन टाढा टाढाबाट गाउँ पुग्थे आफन्तजनहरू। तर प्रकृतिको अनौठो लीला यो पटक भूकम्पले कैयौँ आशीर्वाद दिने हातहरूलाई चुडाएर लग्यो त कैयौँ आशीर्वाद थाप्ने शिरहरूलाई। दशैंको समयमा सहरबाट गाउँ जाने परम्परा चल्दै आएको छ, तर धादिङमा भने गाउँबाट सहर जाने तयारीमा भूकम्प पीडितहरू देखिन्छन्। यति बेला धादिङमा 90% भन्दा बढी घरहरू भूकम्पले ढले। धादिङको उत्तरी हिमाली क्षेत्रदेखि दक्षिणी धादिङको सहरसम्मका घरहरू पुरै सोत्तर नै भए। भूकम्पले धादिङको संरचना र स्वरूप नै बदलिदियो। सुन्दर देखिने बस्तीहरू पलभरमै खण्डहर र युद्ध मैदान जस्तै देखिए।
ABC reporter Ramesh Acharya, Dhading.
धादिङमा 700 बढीले ज्यान गुमाए भूकम्पमा परेर। भूकम्पमा घरका अभिभावक नै गुमेपछि जीवन जिउने सहारा नै गुमेको छ धेरैको। दशैंको समयमा गुमेका आफन्तको सम्झनाले पल पल पोल्दैछ भूकम्प पीडितका परिवारजनलाई। रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। धादिङको छत्रे देउराली गाविस वडा नम्बर 1 कुखुरे चौरकी पुडी तामाङ यति बेला विक्षिप्त अवस्थामा छिन्। वैशाख 12 गते आएको भूकम्पले उनको जीवनमा वज्रपात नै गरिदियो। भूकम्पले पुडीका श्रीमान गणेश तामाङलाई खोसेर लग्यो, उनको सिउँदो उजाडिदियो।
परी पुडी तामाङ घाइते भइन्। उनका श्रीमानको मृत्यु भयो। दिनभरि काम गरेर साँझ बिहानको छाक टार्दै आएका आफ्ना श्रीमानलाई यसरी सम्झिन्छन् उनी। हामीसँग क्यामेरामा बोल्दै गर्दा उनी बेला बेला भावनामा डुब्दै थिइन्।
के छ दिदी, तपाईँको भूकम्पले घर पनि लड्यो, आफ्नो श्रीमान पनि गुमाउनु भयो है?
हजुर,
तपाईँ पनि अशक्त हुनुहुन्छ, के घाइते हुनुभएको?
मलाई
त्यो सबै हो नि त रेकर्ड।
सबै अब ढोकामा पुगेर घरले यस्तो थिचेर।
को को हुनुहुन्थ्यो घरमा? अलिक ठाडो भनिदिनु।
घरमा छोरी म अनि उहाँ मात्रै हुनुहुन्थ्यो। अनि अब बुहारीहरू माइत गएको, अनि म त अन्त काममा जान भनेर लागेको थिएँ। अब उहाँ भर्खरै गोरु जोतेर लिएर आउनु भएको, त्यहाँ तल उसको बिहानमा गोरु जोतेर ल्याउनु भएर एकछिन अब खाना खाएर पल्टिन्छु म, अब सुत्छु एकछिन भनेर जानुभएको थियो। अनि त्यहाँबाट भर्याङबाट उक्लिने ठाउँमै पल्टिनु भएको रहेछ। अनि म चाहिँ अनि त्यहाँबाट लुगासुगा लाउँछु, अब पारी जान्छु, त्यस्तै काममा परेको थियो, अनि जान्छु भनेर लाग्यो।
डबल पनि आउँछ,
अनि लुगा लाएँ, अनि बेसकन गर्जेर आयो। अनि 2 खुड्किलो भर्याङ ओर्लिया पनि थियो, उहाँ पनि अब उहाँलाई पनि समातेर पछि पछि ओर्लिनु भएको थियो। अनि उहाँ पनि अब के 2 खुड्किलो ओर्लिया मात्रै थियो, 3 खुड्किलो पारमा भर्याङ पनि गमरङ गुमरुङ ढलिगयो। त्यहाँबाट दुवैजना ठाडो भएको थियो। अनि म ठाडो भएर म चाहिँ त्यही कुनैमा बसिरहेको थिएँ। कुन सडक अब मलाई ढोका लगाएर राख्थ्यो, उहाँहरू चाहिँ अगाडि नै ढोकामा पुगेको मान्छे, ढोकाको बाह्रसम्म भएको थियो। त्यहाँबाट अर्को मोड आएर भित्र लगेछ। आफूलाई चाहिँ कति बेला लगिदियो, कति बेला ढोका लगाएर राखिदिएर ढोका पनि ढल्यो। अनि जम्मै माथिबाट आएर ओर्न थाल्यो।
सबैतिर दशैंले छोएको छ। धादिङको छत्रे देउराली गाविसमा 50 जनाले ज्यान गुमाए भूकम्पमा। यस्तै कुखुरे चौरमा 9 जनाले ज्यान गुमाए। घाइतेहरू अझै पनि अस्पतालमै छन्। केही घाइतेहरू बिस्तारै तङ्ग्रिँदैछन्। पुडी तामाङ पनि 3 महिना अस्पताल बसेर घर फर्किन्। शारीरिक र मानसिक चोटबाट थलित उनीहरूलाई दशैंको कुनै चिन्ता र चासो नै छैन अब त।
आइरहेको छ है।
दसैँ आइरहेछ, अब दसैँपछि तिहार आउला। अहिले अब आफूले केही गर्न सकेको छैन। अब यस्तै हो। अब उहाँको अब आफ्नो खुट्टा निको भएपछि सबै यताउति गर्नुपर्छ। माइती मवाली लान पनि पर्ला। सबै अब ससुर बाजेको सम्मको छ। मलाई त पीडा त ठुलो ठुलो परिरहेको छ नि। उहाँले गर्ने भन्दा भन्दै उहाँ बितिहाल्यो। आफूलाई पर्यो अब सबै।
दशैंको भन्दा पनि आगामी दिनहरू कसरी चलाउने भन्ने चिन्ताले सताइरहन्छ उनीहरूलाई। घर मुलीको देहावसान हुँदा परिवारको अर्को सदस्य घाइते भएर महिनौ अस्पताल बस्नु पर्दाको पीडा यसरी व्यक्त गर्छन् आफन्तजनहरू। पुडी तामाङ त एक प्रतिनिधिमूलक पात्र मात्रै हुन्। पुडी जस्तै सयौंको अवस्था र व्यथा यस्तै छ। भूकम्पले 700 भन्दा बढीको ज्यान लिएको धादिङका थुप्रै बस्तीहरूमा यस वर्ष दशैंको कुनै खुसी नै देखिन्न। छिमेकीहरू पनि भन्छन्, आफ्ना छिमेकीजन शोकमा हुँदा हामी पनि खुसी भएर दशैं मनाउन सक्दै सक्दैनौँ।
दसैँ कसरी मनाउनु, छिमेकी लडेर ऊ भयो, घरले मिचेर यस्तो भयो, आफ्नो बुढी घाइते भए जसरी ऋण पनि गरेर खोजेर हो कि के गरे हो, यसो भुरा दसैँ मनाउनु परेको त्यस्तै भइरहेको छ।
डाँडामा झन् क्षति गरिरहेको थियो, मान्छे वस्तु मऱ्यो, बाख्रा कसैको दुईवटा, कसैको गाई मऱ्यो, कसैको बाख्रा मऱ्यो।
आँसु र पीडाका बीच पनि जीवन भने जिउनै पर्दो रहेछ। भूकम्पले 14 जिल्लामा मानवीय र भौतिक क्षति पुर्यायो। सिन्धुपाल्चोकमा सबैभन्दा बढी मानवीय र भौतिक क्षति भयो। अझै पनि सरकारले पुनर्निर्माण र नवनिर्माणमा खासै ध्यान दिन सकेको छैन।
यो दशैंले कुनै प्रभाव पार्न सकेको छैन। यो गाउँमा अहिले पनि शोकमग्न अवस्थामा छ। यो गाउँलाई दशैंले कुनै रौनक ल्याउन सकेको छैन, तर पनि लोक समाजलाई देखाउनका निमित्त भए पनि केही गर्नुपर्ने यो गाउँका बासिन्दाको बाध्यता छ। एबिसी रिपोर्टर रमेश आचार्य, धादिङ छत्रे देउराली।
भूकम्पले अर्बौंको क्षति पुग्यो, त्योभन्दा पनि ठूलो मानवीय क्षति थियो। राज्यले भूकम्प पीडितका परिवारजनलाई 15,000 दिने भन्दा अरू सम्झन लायक काम गर्न सकेन। मुलुकमा यति बेला संविधान बनेर नयाँ सरकार पनि गठन भइसकेको छ। भूकम्पले घर भत्किँदा जमरा राख्न नपाएका धादिङवासीको प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। धादिङ जीवनपुरकी तुला कुमारी कणेल 1990 सालमा भूकम्प जाँदा 5 वर्षकी थिइन्। 1990मा आएको भूकम्पमा उनको घर ढल्यो। अहिले पनि उनको घर ढलायो भूकम्पले। घर नै नरहेपछि टहराको बास भएको छ कणेलको।
जीवनपुरमा यो वर्ष भूकम्पले मानवीय र भौतिक रूपमा ठूलो क्षति गर्यो। दशैं मान्नै पर्ने बाध्यताका बीच टहरामै भए पनि जमरा छरेको बताउँछिन् 90 वर्षीय यी वृद्धा।
जमारा यहीँ राख्ने
टहरोभित्र,
यहाँ घरभित्र, उहाँ जेठो छोराहरूभित्र।
यही टहराभित्र राख्नु भएको छ। यहाँ भूकम्पमा परेर मान्छेहरू पनि मरे यो गाउँमा।
खै छैन त्यो कता कता मऱ्यो भने
कस्तो लागेको छ यसपालिको दसैँ चाहिँ तपाईँलाई? पोहोर परार भन्दा के फरक लागेको छ?
खै उस्तै नै लागेको छ प्रभु, मरिन्छ कि बाँचिन्छ भन्ने आइसक्यो, आजभन्दा भोलिभन्दा आइसक्यो।
पहिलो पहिला त चोटामा राखिन्थ्यो, अब अहिलेको पाल चाहिँ अब यहीँ छाप्रोमा राखेको छ। पहिलो पहिला जस्तो अहिले दसैँ पनि राम्रो छैन। अब अहिलेको पाल चाहिँ यही छाप्रोमै गुजारा गर्ने स्थितिले जमरा पनि यहीँ राखेको छ।
धादिङकै छत्रे देउरालीकी कुमारी तामाङले यो वर्ष दशैंको जमरा नै राखेनन्। घर भूकम्पले भत्किएर टहरा र तिरपालको बास भएपछि जमरा राख्ने जागर नै नभएको उनको भनाइ छ। भूकम्पमा परी घाइते भएका उनका श्रीमान यति बेला पनि भक्तपुर साँगाको स्पाइनल अस्पतालमा उपचाररत छन्।
मूल घरमा राख्थ्यो हजुर चटा, अनि कुटुम्बहरू माथि उगाल्नु हुने थिएन। अहिले अब यहाँभित्र सबै भित्र पसिरहेको छ, बङ्गुरको मासु पनि भित्र लगेर खाइरहेको छ हजुर। त्यही भएर अनि नराखे हजुर।
भनेपछि दसैँको कुनै रौनक छैन, रमाइलो छैन यसपालि।
हजुर रमाइलो छैन
कति भयो तपाईँको श्रीमान बिरामी हुनुभयो? भूकम्पले हो?
हजुर। 12 गते वैशाखको उहीँ हुनुहुन्छ साँगो हस्पिटलमा।
अहिले पनि हस्पिटलमा हुनुहुन्छ?
तर कतिपय परिवारले भने बालबच्चाको करले भए पनि दशैं मनाउनु पर्ने बाध्यता हामीसँग सुनाए।
सबैको घरहरू भत्केको छ, सबैलाई दुःख पीडा अब सबैलाई त्यस्तै त हो नि। अब त्यही पनि मान्छेहरू अब आफ्नो दुःख पीडा बिर्सेर पनि दसैँ मान्नलाई सामान लिन अब यस्तो बाटो राम्रो छैन, सबैजना बोकेर सामानहरू बोक्दै लिएर गइरहेछन्।
के गर्ने, जसो जसो गरेर नि त मनाउनै पर्यो, जसरी पनि दुःख सुख। जान परिवारलाई हामी त अब नखाउँ नबसौँ भने नि हुन्छ, बच्चाहरूलाई त भएन, जसरी पनि गर्नै पर्यो।
हुनु पोहोर परारको जस्तो अब अहिले त केही नै छैन, यस्तो बल्ल बल्ल कटेज हालेर बसिएको छ। अब बच्चाको लागि त जसो तसो गरेर भने पनि मनाइदिनु पर्यो। अझ खुसी छैन पोहोर परारको जस्तो अहिले।
दशैं वर्ष दिनमा आउने रमाइलो चाड हो, रमाइलो हुनुपर्ने, तर शोक र पीडाले भरिएको बस्तीमा कुनै रमाइलो छैन।
शोकमा डुब्यो सबैजना। अब खाना खाएर आराम गर्ने बेला थियो, कतिपय भाग्नु भ्याउनु भयो, कतिपयहरू अब किसानहरू एउटा खेतबारीमा काम गरेर आउनुभएको थियो, त्यो थकाइ मार्नको लागि बस्नुभएको थियो, त्यो थकाइको निन्द्रासँगै कतिपय त्यही भूकम्प सँगसँगै एउटा मृत्युको मुखमा पुग्नुभयो। एकदमै एकैछिनमा गाउँ शोकमा डुब्यो, कता जाने के गर्ने, बाँचेका हामी युवा साथीहरूले अलिअलि हेल्प सहयोग गऱ्यौँ। आपत परेका।
यस वर्ष दशैंमा कतिपय गाउँ बस्तीहरूमा पिङ पनि हालिएका छैनन्। दशैंमा घरहरूलाई सफा र चिटिक्क पारिन्छन्, तर विधिको विडम्बना चिटिक्क पार्नका लागि घरहरू नै छैनन् बस्तीहरूमा।
मसँगै हुनुहुन्छ वृद्ध तोला कुमारी कणेल। उहाँ 1990 सालको भूकम्प जाँदा 5 वर्षको मात्रै हुनुहुन्थ्यो अरे। उहाँले 1990 को भूकम्पलाई झेल्नुभयो। अहिले यही 72 सालमा गएको वैशाख 12 को भूकम्पसँग पनि सङ्घर्ष गर्नुभयो। उहाँ त्यो सङ्घर्षमा आफ्नो जीवन बचाउन सफल त हुनुभयो, तर आफ्नो भएको घरहरू सबै गुमाउनु भयो। यति बेला यो दसैँ आइसकेको छ, दसैँले छोइसकेको छ। आज दसैँको तेस्रो दिन पुरा भइसकेको छ। उहाँलाई यो दसैँ आफ्नो लागि भन्दा पनि आफ्ना बालबच्चा र नाति नातिना र छोराछोरीका लागि भए पनि दसैँ मानिदिनु पर्ने बाध्यता छ। हुन त उहाँको जस्तै थुप्रै अहिले यो 12 गतेको भूकम्पपछि पीडाले दसैँ अन्यलमा छ, तर पनि हिन्दूहरूको महान चाड भएकोले लोक र समाजका लागि भए पनि मनाइदिनु पर्ने पनि बाध्यता छ। हामी अहिले यही पीडाको खोजीमा यहाँ छौँ। हामीले यो पीडाहरू बीचमा हिँड्दै गर्दा यति बेला हामी जीवनपुर आइपुगेका छौँ। ABC reporter Ramesh Acharya, Jiwanpur.
Dashain दशा भइदिएको छ भूकम्प पीडितका लागि। दशैंको मिष्ठान्न भन्दा साँझ बिहानको पेट कसरी भर्ने भन्ने पिरलो छ उनीहरूलाई। भूकम्प गएको 6 महिना बित्न लाग्दा पनि धरती ओछ्याएर आकाश उड्नुपर्ने बाध्यताका बीच बाँचिरहेका छन् भूकम्प पीडितहरू। भूकम्पपछि सरकारको कमजोर व्यवस्थापनका कारण समस्या समाधान हुनुको साटो झन बल्झिँदैछ। 14 जिल्लाका हजारौं परिवार विस्थापित र शरणार्थीको जीवन बिताउन बाध्य छन्। मुलुकले नयाँ संविधान र सरकार पनि पाएको छ, तर भूकम्पले दिएको पीडामा मल्लम लगाउने कुनै पनि कार्यको थालनी गरेको देखिँदैन सरकारबाट। तसर्थ राज्यले तत्काल दुखिरहेको घाउको निको पार्न दीर्घकालीन उपचार खोज्न जरुरी छ। आफ्ना नागरिक अभाव र आँसु पिएर बाँच्दा कसरी रमाउन सक्छ सरकार? हाम्रो भन्नु त यति मात्रै हो, सरकारले पीडितका आँसु पुछिदिनुपर्छ। यस्तै यस्तै अर्को नियतिको सामना नेपालीले कहिले पनि गर्न नपरोस्। यो दशैंले भूकम्प पीडित र मृतकका परिवारको शोकलाई शक्तिमा बदल्ने साहस प्रदान गरोस्, हामी यही कामना गर्छौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
CG Refrigerator,
Lakshmi steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
Sakha Group. पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.